छोरीलाई कसरी सम्झाउँ के? सुन न, कसैले तिमी घमन्डी छौ, तिमीलाई मैले यति दुःख गरेर पढाएको, तिमीलाई मैले यति गरेको होइन गरेर ठुस्स पर्छन्, फोन रिप्लाई गर्दैनन्, अथवा चाहिँ जहिले नि गाली गर्छन्, उसले यस्तो गर्यो उसले यस्तो गर्यो भनेर भन्छन्। भन्दैमा मलाई नै भनेको, पर्सनली मेरै बारेमा भनेको भनेर नसम्झिनु के। त्यो उनीहरूको इन्सेक्युरिटी हो, ए उनीहरूलाई यस्तो लाग्दो रहेछ, अरूले चाहिँ नि आफ्नो टेक केयर गरे हुन्थ्यो भने जस्तो लाग्दो रहेछ। ए भनेपछि मैले पनि सीमा निर्धारण गर्न सिकाएर हिँड्छु। बच्चादेखि चाहिँ अरूलाई खुसी बनाउँदै बनाउँदै आएको रहेछु, उनीहरूले त्यही गरेका छन्, त्यही कुरा चाहिँ मैले सिक्दै आइरहेको छु। उनीहरूले केही नराम्रो भन्यो भने मेरो चित्त दुख्यो भने ए याद गर्नुहोस् कि ए म पनि त्यो मान्छेलाई खुसी बनाउनेतिर मात्र लाग्दो रहेछु, मेरो आफ्नो बारेमा सोच्ने मान्छे रहेनछु भनेपछि मैले आफूलाई सम्हाल्नुपर्छ र सीमा निर्धारण गर्न सिक्नुपर्ने रहेछ भनेर थाहा पाउनु। कसैले नराम्रो भन्दा त तपाईँ नराम्रो मान्छे हो र तपाईँलाई थाहा छ तपाईँ कस्तो हुनुहुन्छ भनेर। अर्कोले यस्तो भने हरेकचोटि अब बहिनीहरू भन्नुहुन्छ म काम गर्दिनँ तर मेरो आमाले चाहिँ उसले यति पैसा पठायो, उसले पैसा पठायो, मैले पठाइनँ भने जस्तो गर्नुहुन्छ। मलाई कस्तो प्रेसर पर्छ, बुढासँग आएर नि कति पठाउनु, कस्तो गाह्रो भइरहेको छ, कति गरे नि हुँदैन, खालि सो अफ मात्र गर्नुपर्छ मेरो आमालाई, हैरान पाइसक्नु भयो भनेर पठाउनुहुन्छ होइन। कसै कुनै कुनै छोराछोरीले चाहिँ नि मलाई यहाँ फी तिर्न गाह्रो भइरहेको छ, आफ्नो खर्च जुटाउन गाह्रो भइरहेको छ, खालि पैसा पाएन पैसा भएन भनेर भन्छन्। अथवा पठाएन भने यो हुन्छ, पैसा आउनेको अघिल्लो दिन पैसा पठाइदिए भन्छन्, पैसा पठाइदिएन भने भोलिपल्ट किन आएन भन्छन्, के गर्ने होला, हैरान भइसक्यो भनेर। उनीहरूले आफ्नो जिम्मेवारी पुरा गरेको, आफ्नो कर्तव्य। तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्ने हो, कसैको चित्त नदुखाउने हो, भोकै बस्नु नदिने हो, आफ्नो लाएको ऋण तिर्ने हो। ऋण पनि क्यालकुलेट गरेर म यतिसम्म गर्न सक्छु, योभन्दा गर्न सक्दिनँ, म यतिसम्म सक्छु, म यति गर्न सक्दिनँ भनेर बाउन्ड्री सेट गर्नु सिक्नु। तपाईँले सबैलाई खुसी बनाउन सक्नुहुन्न, यो कुरा बुझ्नु। तपाईँलाई कसैले खुसी बनाउन सक्दैन। सबै कुरा हुर्किनु के हुर्किनु, अझै बच्चा जस्तो बिहेभ नगर्नु, बच्चा जस्तो चाहिँ बस्नु, बच्चा हो के, बच्चामा पो विश्वास भर गर्ने अरूमा। अहिले चाहिँ आफ्नो जिम्मेवारी लिनु पऱ्यो नि, बुझ्नुभयो?